आजको वचनको शीर्षक छ परमेश्वरको उपस्थिति तपाईको जीवनमा, अथवा तपाईको जीवनमा परमेश्वरको उपस्थितिको महत्व, अथवा मेरो जीवनमा, विश्वासीको जीवनमा परमेश्वरको उपस्थितिको महत्व। प्रस्थानको किताब 33 अध्यायको 12 पददेखि म पढ्न चाहन्छु। अनि मोशाले परमप्रभुलाई भने, तपाईले मलाई मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। तपाईले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्दछु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईको निगाह ममाथि भएको छ भने अब मलाई तपाईको मार्ग देखाइदिनुहोस् र म तपाईलाई चिन्न सकु र तपाईको दृष्टिमा निगाह पाइरहन सकु। यो जाति तपाईकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति त सँगसँगै जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले परमेश्वरलाई भने, यदि तपाईको उपस्थिति हामीसित जाँदैन भने, गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। यदि तपाईको उपस्थिति हामीसित जाँदैन भने, यदि तपाईको उपस्थिति हाम्रो जीवनमा हुँदैन भने यहाँबाट हामीलाई एक कदम पनि अगाडि नलानुहोस्। यो कुरा भन्दै गर्दाखेरि नि मोशालाई नि परमेश्वरको उपस्थितिको भ्यालु थियो। मोशालाई परमेश्वरको उपस्थितिको अर्थ थाहा थियो। मोशालाई थाहा थियो कि यदि परमेश्वरको उपस्थिति हामीसित रहेन भने, हामीसँग गएन भने चाहिँ मैले कुनै पनि काममा सफलता पाउन सक्दिनँ। यो कुरा भन्ने व्यक्ति चाहिँ त्यही व्यक्ति हो जुन व्यक्तिले नि लाल समुद्रलाई नि दुई भाग बनाएर बीच बाटोबाट इजरायलीहरूलाई हिँडाइदियो। यो व्यक्ति त्यही व्यक्ति हो जुन व्यक्ति पहिला हत्यारा थियो, पछि परमेश्वरको महान दास बन्यो। यो व्यक्ति त्यही व्यक्ति हो जुन व्यक्ति भकभकेर बोल्थ्यो, तर उसले परमेश्वरको विश्वासद्वारा त्यो समयमा उल्टा पुल्टा गरिदियो। यो व्यक्तिसँग परमेश्वर आम्ने सामने बोल्नुहुन्थ्यो। यो व्यक्तिले परमेश्वरको पछाडिको भाग पनि देखेको छ। तर यो व्यक्तिले यहाँनिर गहिरो कुरा भन्दैछ क्या, यदि तपाईँको उपस्थिति चाहिँ हामीसँग जाँदैन भने परमप्रभु नि हामीलाई यहाँबाट एक कदम पनि अगाडि नलैजानुहोस्। याद गर्नुहोला, यदि परमेश्वरको उपस्थिति हाम्रो जिन्दगीमा भएन भने नि कुनै पनि कुरामा हामी नि सफलता पाउन सक्दैनौँ। हामीसँग पैसा होला, तर परमेश्वरको उपस्थिति भएन भने नि निन्द्रा हुँदैन। हामीसँग नाम होला, दाम होला, शान होला, सोहरत होला, रूप होला, तर यदि परमेश्वरको उपस्थिति हामीसँग छैन भने नि वास्तवमा हामी नि खोक्रो हुन्छौँ। बिली ग्रामले यसरी भन्नुहुन्छ, if you have everything, यदि तिमीसँग सबै कुरा छ तर तिमीसँग परमेश्वर छैन भने एक्ज्याक्टमा तिमीसँग केही पनि छैन भने। हालेलुया। याद गर्नुहोस् है, यदि तिमीसँग सबै कुरा छ तर तिमीसँग परमेश्वर छैन भने चाहिँ तिमीसँग वास्तवमा केही पनि छैन भन्छ। आज मेरो तपाईहरूलाई एउटा गम्भीर प्रश्न छ, तपाईहरूको जीवनमा परमेश्वरको उपस्थिति तपाईँले कतिको खोज्दै हुनुहुन्छ? तपाईँको जीवनमा परमेश्वरको उपस्थिति कतिको छ? एउटा मान्छेको जीवनमा परमेश्वरको उपस्थिति भएको र नभएको नि छर्लङ्ग थाहा हुन्छ। एउटा विश्वासीको जीवनमा परमेश्वरको उपस्थिति भएको र नभएको नि छर्लङ्ग थाहा हुन्छ। अनि परमेश्वरको उपस्थितिमा रात दिन बस्ने मान्छेले नि परमेश्वरको उपस्थितिमा नबस्ने मान्छेलाई नि हेरेरै चिन्दिन्छ। हालेलुया। त्यही कारण आजको वचनद्वारा म तपाईँहरूको आत्मामा नि यो प्रकाश हाल्नु चाहन्छु। उहाँको उपस्थितिमा बस्ने बानी बसाल्नुहोस्। हालेलुया। किनकि तपाईँ जसको उपस्थितिमा बढी बस्नुहुन्छ नि तपाईँ त्यस्तै बन्नु सुरु गर्नुहुन्छ। यदि तपाईँ कचकच गर्ने मान्छेको उपस्थितिमा बसिराख्नुहुन्छ भने नि तपाईँको कचकच गर्ने नबानी बानी नभए तापनि नि तपाईँ पनि कचकच गर्ने मान्छेमा चेन्ज हुन थाल्नुहुन्छ।
यदि तपाईँ ड्रग खाने व्यक्तिको उपस्थितिमा ज्यादा बस्नुहुन्छ भने नि तपाईँको ड्रग खाने बानी नहोला, तर पनि तपाईँ नि ड्रग खानु सुरु गर्नुहुन्छ। यदि तपाईँ झगडा गर्ने मान्छेको उपस्थितिमा दिनरात बसिराख्नुहुन्छ भने नि तपाईँ सोझो मान्छे होला नि, तर तपाईँले पनि आफूलाई केही वर्षमा नि झगडा गरेको भेटाउन थाल्नुहुन्छ। यो वचन बोल्दै गर्दाखेरि नि मेरो हात सेकिङ भइरहेको छ, यो हात मेरो कामिरहेको छ। I can feel his presence. म उहाँको उपस्थितिलाई थाहा गर्दैछु अनि यो कुरा म आत्मामा चाल पाउँदैछु कि आज धेरै विश्वासीले इभन युट्युबबाट पनि छुटकारा पाउँदैछ। मेरो एउटै प्रश्न छ आज विश्वासीहरूलाई, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा कति छ र परमेश्वरको उपस्थितिलाई तपाईँले कतिको खोज्दै हुनुहुन्छ? यदि तपाईँसँग सबै कुरा छ तर तपाईँसँग परमेश्वरको उपस्थिति छैन भने नि तपाईँसँग केही पनि छैन। आजभन्दा 11 वर्ष अगाडि मसँग केही पनि थिएन। मेरो परिवार भतभुङ्ग, इज्जत, मेरो शरीर भतभुङ्ग, ड्रग एडिक्सन, पुलिस थानामा पस्नुपर्ने गाह्रो, मसँग केही पनि थिएन। तर 11 वर्ष अगाडि मसँग केही नभए पनि नि मैले परमेश्वरको उपस्थितिमा बस्ने निर्णय गरेँ। जब विश्वासीहरू पिकनिक जानुहुन्थ्यो, म घन्टौँ घन्टा उहाँको उपस्थितिमा बस्थेँ। म कहिले पनि, म क्रिस्चियन भएपछि म कहिले पनि मैले नि संसारको कुरामा मन लगाइनँ। मैले जहिले पनि पल पल आफूले आफूलाई नि परमेश्वरको उपस्थितिभित्र राखेँ। मलाई मान्छेहरूले ट्यापे, कस्तो खालको पास्टर ट्यापे जस्तो छ पनि भन्यो, घरि मलाई मान्छेले मोटिभेसनल स्पिकर पनि भन्यो, घरि मलाई मान्छेले कसरी प्रचार गरेको बोल्नु पनि आउँदैन पनि भन्यो, अनेक कुराहरू गर्यो। मान्छेहरू मेरो कुरा काट्नुमा, मेरो खोट खोज्नुमा बिजी थियो, म चाहिँ परमेश्वरको उपस्थितिमा बिजी थिएँ। हालेलुया। अनि आज मसँग नि सब थोक छ। हालेलुया, हालेलुया। किनकि परमेश्वरको उपस्थितिलाई मैले पहिलो प्राथमिकता दिएँ। आज तपाईँको श्रीमान, आज तपाईँको श्रीमती, आज तपाईँको दाम्पत्य सम्बन्ध भत्किँदै गरेको तपाईँको आँखाले देख्नु भएको छ होला। आज तपाईँको आर्थिक बाङबुङ भएको छ होला। आज तपाईँको शरीर रोगले बिग्रेको छ होला। परमेश्वरको उपस्थितिमा आफूले आफूलाई खडा गर्नुहोस्। यहाँ बाइबलले के भन्छ? अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। हालेलुया। भन्नु त, म तँलाई विश्राम दिनेछु। I will give you rest. I will give you rest. आज संसारमा सबैभन्दा बढ्ता मान्छेलाई लाग्ने रोगहरूमध्ये एउटा रोग चाहिँ अहिले नि एन्जाइटी, स्ट्रेस, डिप्रेसन पनि भएको छ। जब तपाईँ उहाँको उपस्थितिमा बस्नुहुन्छ नि, तपाईँलाई उहाँले नि भित्रबाट विश्राम दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको वरिपरिको मान्छेहरू डरमा, चिन्तामा बाँच्दै गर्दाखेरि नि तपाईँले आफूले आफूलाई नि शान्तिमा, विश्राममा भेटाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तब मोशाले परमप्रभु परमेश्वरलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। हेर्नु त, लाल समुद्र दुई भाग पार्ने मान्छेले के भन्दैछ? फारोको सातो खाइदिने मान्छेले के भन्दैछ? त्यो टाइमको हिरो हो मोशा त। हालेलुया। पुरानो करारको त जाइन्ट हो मोशा त, हिरो। उसले के भन्दैछ? यदि तपाईँको उपस्थिति हामीसँग जाँदैन भने नि एक पाइला पनि हामीलाई नसार्नुहोस् परमप्रभु। तर अहिले हामीहरू हेर्नुहोस् त, परमेश्वरको उपस्थितिमा नबसिकन विदेश जान्छौँ, परमेश्वरको उपस्थितिमा नबसिकन विवाह गर्छौँ, परमेश्वरको उपस्थितिमा नबसिकन हामीहरू व्यापार सुरु गर्छौँ, परमेश्वरको उपस्थितिमा नबसिकन हामीहरू मण्डली खडा गर्छौँ। किनकि आज हामीसँग हरेक कुराको लागि समय छ, तर परमेश्वरको उपस्थितिमा बस्नुको लागि नि हामी एकदम बिजी छौँ। फेसबुकमा घन्टौँ घन्टा समय छ, टिकटकमा घन्टौँ घन्टौँ समय छ, सिनेमा हलमा गएर फिल्म हेर्नुको लागि समय छ, बुढाबुढी लाप्पा पर्नुको लागि समय छ, केटाकेटी डेटिङमा जानुको लागि समय छ। तर जब कुरा आओस् त परमेश्वरको उपस्थितिमा बस्ने समय छैन। म त धेरै बिजी छु, म त धेरै व्यस्त छु। तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँहरू भन्दा बिजी चाहिँ म छु है। हालेलुया, हालेलुया, हालेलुया। किनकि तपाईँहरूको एउटा परिवारको जिम्मा छ, मेरो चाहिँ नि त दुईटा मण्डलीको नि यत्रो परिवारको जिम्मा छ। त्यति मात्र होइन, दिनैभरि फोन आउँछ विश्वासीहरूको प्रार्थनाको लागि, कन्फरेन्सतिर जानुपर्छ, किताब लेख्नुपर्छ। तर पनि म झुट बोल्दिनँ, तपाईँले मेरो दुईटा छोरीमध्ये सानो छोरीलाई सोध्नुहोस्, पास्टर बाबुले कतिको प्रार्थना गर्नुहुन्छ भनिदिन्छ। हालेलुया। किनकि बच्चाहरूले ढाँट्दैन है, किनकि मैले चाहिँ आफूलाई आफूलाई नि परमेश्वरको उपस्थितिमा राख्ने गरेको छु। हालेलुया। झन् कहिलेकाहीँ समस्याहरू आउँछ नि, कसलाई भनौँ कसलाई भनौँ हुन्छ नि, गाह्रो हुन्छ नि, झन् बढ्ता उहाँको उपस्थितिमा बस्छु। हालेलुया। अब यहाँनिर हेर्नुहोस् है, मोसाले के भन्यो अरे, तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट एक पाइला पनि अगाडि नलैजानुहोस्। मोसालाई परमेश्वरको उपस्थितिको महत्त्व थाहा थियो। भजन सङ्ग्रहको किताब 51 अध्याय खोल्नुहोस्, साम्स 51, 51 11मा दाउदले यसो भन्नुहुन्छ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। अब म अलिकति च्यालेन्जिङ, अलिकति चुनौती वचनतिर आइरहेको छु। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। It means तपाईँको जीवनदेखि परमेश्वरको उपस्थिति हट्नु पनि सक्छ। 90% इसाईहरूले नि प्रार्थनामा समय बिताउँदैन अरे। They only pray while they are in the church. जब उनीहरू चर्चमा आउँछ। धेरै क्रिस्चियनहरूले नि वर्सिप गर्दैन अरे घरमा, चर्चमा मात्रै गर्छ। त्यसले त चर्चमा पनि गर्दैन, उता हेरिरहेको हुन्छ, चुइगम चपाइरहेको हुन्छ। हालेलुया। कोही कोही चाहिँ फेरि वर्सिपमा प्रार्थना गरिरहेको हुन्छ। फेरि प्रार्थना बेग्लै हो, वर्सिप बेग्लै हो, प्रेज एन्ड वर्सिप बेग्लै बेग्लै कुरा हो, प्रेयर बेग्लै कुरा हो। हालेलुया। प्रार्थनामा प्रार्थना गर्नुहोस्, आराधनामा आराधना गर्नुहोस्। हालेलुया। जब चर्चमा कोही टिमले वर्सिप सुरु गर्छ नि, तुरुन्तै त्यो वर्सिपमा जोडिहाल्नुहोस्। अनि यहाँनिर वर्सिप टिमले जुन गीत गाउँछ नि त्यही गीत गाउनुहोस्, अर्को गीत सुरु नगर्नुहोस्। बिब्लिकल स्पिरिचुअल ब्यालेन्समा हुनुपर्छ। पहिलो कोरिन्थी 14 के भन्छ? सुव्यवस्थित आराधना गरेर भन्छ। यहाँनिरको वर्सिपले म जय जय गाउँछु भन्दाखेरि उताबाट विश्वासीले हालेलुया स्तुति प्रशंसा। समस्या के भयो भने हाम्रो क्रिस्चियनहरूको वर्सिपको टाइममा नि पलाक र पुलुक हेर्ने, मोबाइल हेर्ने, बा कसैको म्यासेज पो आयो कि, बा कसैको फोन पो आयो कि। हामी यहाँनिर वर्सिप गर्ने बेला भएको हो। हालेलुया। चर्चमा हामी परमेश्वरलाई वर्सिप गर्ने बेला भएको हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसैले प्लिज वर्सिपको समयमा वर्सिप गरौँ। हालेलुया। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। दाउदको बारेमा बाइबलले के भन्छ? परमेश्वरको हृदयका मान्छे अरे। परमेश्वरको हृदयको मान्छे भनेपछि नि दाउदले नि परमेश्वरको हृदयलाई बुझेको थियो क्या। परमेश्वरलाई के मनपर्छ, परमेश्वरलाई के मन पर्दैन, के गर्दाखेरि परमेश्वरको उपस्थिति आउँछ, के गर्दाखेरि परमेश्वरको उपस्थिति जान्छ, दाउदलाई राम्रोसँग थाहा थियो। हालेलुया। जब दाउदले वर्सिप गर्थ्यो नि परमेश्वरको उपस्थिति आउँथ्यो। जब दाउदले भजन गाउँथ्यो नि परमेश्वरको उपस्थिति आउँथ्यो। जब तपाईँले वर्सिप गर्नुहुन्छ नि परमेश्वरको उपस्थिति आउँछ। जब तपाईँले आराधना गर्नुहुन्छ नि तपाईँ परमेश्वरको उपस्थितिभित्र पस्नु सुरु गर्नुहुन्छ। हालेलुया। जब तपाईँले हात उठाउनुहुन्छ नि बाइबलले के भन्छ? सास सुने हरेक प्राणीले परमप्रभुको नामको प्रशंसा गरोस्। हालेलुया। के तपाईँसँग सास छ? Are you breathing? के तपाईँ जिउँदै हुनुहुन्छ? के तपाईँ जिउँदै हुनुहुन्छ? त्यसो हो भने तपाईँले परमप्रभुको नामको प्रशंसा गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँ विश्वासी भइकन पनि येशूको नामको प्रशंसा गर्नु नि मुख बन्द गर्नुहुन्छ भने नि you are demon possess. तपाईँलाई दुष्ट आत्मा लागेको छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ र वर्सिपको समयमा तपाईँलाई परमेश्वरको पुत्र यीशुलाई वर्सिप गर्नु मन पर्दैन, मुख बन्द गर्नुहुन्छ भने नि you have demon. तपाईँसँग दुष्ट आत्मा छ, त्यसलाई निकाल्नुपर्छ, त्यसलाई निकाल्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। न त एउटा पवित्र आत्माले भरेको मान्छे, एउटा नयाँ गरी जन्मेको मान्छे, एउटा सन्तहरूको माझमा जिउँदो परमेश्वरको उपस्थिति भएको ठाउँमा कसरी चुप लागेर बस्न सक्छ? बाइबलले के भन्छ? पवित्र आत्माले मात्र यीशु ख्रिस्टलाई प्रभु भन्न सक्छ। तपाईँले यीशु ख्रिस्टलाई प्रभु भन्न सक्नुहुन्न वर्सिप टाइममा, चर्चमा, सङ्गतिमा भने नि तपाईँलाई कतै दुष्ट आत्मा लागेको छैन। सास हुने प्रत्येक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। यहाँनिर गाडी हुनेले भनेन, पैसा छप्प हुनेले भनेन, तीन तला बिल्डिङ घरमा बस्नेले भनेन, एसीमा बस्नेले भनेन, सास हुने, यदि तपाईँसँग सास छ भने नि तपाईँले परमेश्वरको नि प्रशंसा गर्नुपर्छ। यदि तपाईँ विश्वासी भएर पनि परमेश्वरको प्रशंसा गर्नु सक्नुहुन्न भने नि तपाईँलाई दुष्ट आत्माले खराब कुरो पारिरहेको छ। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, दाउदले भन्दै हुनुहुन्छ। परमेश्वरको उपस्थिति तपाईँको जीवनबाट कसरी हट्छ? स्लोली स्लोली सुन्नुहोस्, तपाईँलाई म मजाले बुझाउने कोसिस गर्छु। परमेश्वरको उपस्थिति तपाईँको जीवनबाट कसरी हट्छ? जब हामी परमेश्वरलाई डिसरेस्पेक्ट गर्नु सुरु गर्छौँ, जब हामी परमेश्वरलाई दिनुपर्ने इज्जत दिँदैनौँ, जब हामी परमेश्वरको वचनलाई मान्दैनौँ, पत्नीलाई प्रेम गर भनेर भन्यो पत्नीलाई पिट्छौँ, क्षमा गर भनेर भन्यो मान्छे कुट्नु जान्छौ, देऊ त तिमीलाई दिनेछ भन्यो लिनु मात्रै खोज्छौ, पास्टरलाई इज्जत गर भन्यो पास्टरकै कुरा काट्छौ। जब परमेश्वरको वचनलाई मान्दैनौँ, जब हामी परमेश्वरलाई भ्यालु गर्दैनौँ नि, परमेश्वरले उहाँको उपस्थिति नि तपाईँको जीवनदेखि हटाइदिनुहुन्छ। जब हामी परमेश्वरलाई आदर गर्दैनौँ तब परमेश्वरको उपस्थिति हामीबाट हट्ने गर्दछ। पहिलो शमूएल 16 अध्यायको 14 पद, परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो। हेर्नुहोस् है, अलिक गम्भीरतामा सुन्नुहोस् ल। परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रिन्थ्यो। भन्नुहोस् त, परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो, दुष्ट आत्माले साउललाई पक्रियो। पवित्र आत्माले साउललाई छोड्नुभयो, दुष्ट आत्माले साउललाई समात्यो। यो आत्मिक राज्यमा दुईटा शक्ति छ, एउटा परमेश्वर, अर्को दियाबलस। परमेश्वरको हात समात्नुहुन्छ, शैतान तबदेखि पर जान्छ। शैतानको हात समात्नुहुन्छ, परमेश्वर पर जान थाल्नुहुन्छ। यो तपाईँको चोइस हो। यहाँ पनि त्यही भएको छ। साउलको जीवनबाट परमप्रभुको आत्मा हट्नुभयो, तुरुन्तै दुष्ट आत्माले साउललाई बेला बेला पक्रिनु थाल्यो। अब अर्को कुरा, जब साउललाई दुष्ट आत्मा लाग्थ्यो नि, त्यो दुष्ट आत्मा निकाल्नुको लागि नि दाउदले गएर बुझाउनु पर्थ्यो। यो प्रकाश ध्यान दिनुहोस् है। दाउद भन्दा पहिला राजाको अभिषेक साउलले पाएको हो। दाउद भन्दा पहिला राजाको अभिषेक साउलले पाएको हो। जब साउलबाट परमेश्वरको आत्मा रिमुभ हुनुभयो, जब परमेश्वरको आत्माले साउललाई त्याग्नु भयो नि, त्यो अभिषेक दाउदमा गयो। अब जसमा अभिषेक हुन्छ नि त्यसले मात्रै दुष्ट आत्मा निकाल्न सक्छ। अभिषेक भइन्जेल साउलको बेग्लै थियो क्या, अभिषेक गयो नि दुष्ट आत्मा आयो। अब अभिषेक बोकेको सानो फुच्चे पाएर बजाइदिनु पर्यो, निकालिदिनु पर्यो भूत आत्मा। हालेलुया।
अब यो साउल राजाबाट परमेश्वरको उपस्थिति चाहिँ किन हट्यो भन्दाखेरि नि, साउलले सिम्पली मान्छे मारेको थिएन, साउलले व्यभिचार गरेको थिएन, साउलले चोरेको पनि थिएन, साउलले डाका डालेको पनि थिएन। साउलले सिम्पली सामुएल अगमवक्ताले गर्नुपर्ने काम गरेको थियो। बलिदान दिने काम चाहिँ सामुएल अगमवक्ताको थियो। सामुएल अगमवक्ता आउनु ढिलो भयो, साउलले हानिदियो बलिदान। अनि सामुएलले आएर भन्छ, तिमीले के गरी पठायौ यो भन्छ। याद गर्नुहोस् है, परमेश्वरको राज्यमा नि जसलाई जे काम गर्ने अभिषेक दिएको हुन्छ नि त्यही काम गरेको राम्रो। परमेश्वरको उपस्थिति के कारणले हटेर जान्छ? रोमीको किताब 3 अध्यायको 23 पद। रोमीको किताब 3 अध्यायको 23 पद। ल यता हेर्नुहोस् त, म तपाईँलाई अलिकति यसलाई बुझाउन चाहन्छु। ल, वर्सिपमा जसै यहाँ वर्सिप सुरु हुन्छ अथवा यहाँ होइन, जुनै पनि कन्फरेन्समा, जुनै पनि मण्डलीमा कतिजना विश्वासीहरू नि आत्माले भरेर रुँदै गरेको हुन्छ, हो कि होइन? कतिजना विश्वासीहरू नि हाई गरेर सुत्दै गरेको हुन्छ, हो कि होइन? एउटै वर्सिपमा, एउटै सेवामा कोही विश्वासी चाहिँ आत्माले भरेर रुँदै गरेको हुन्छ, कोही चाहिँ हाई गरेर सुत्दै गरेको हुन्छ। के फरक हो त? के फरक हो? एउटाको जीवनमा परमेश्वरको उपस्थिति छ, अर्कोको जीवनमा परमेश्वरको उपस्थिति छैन। बुझ्नुहोस्, एउटाको जीवनमा परमेश्वरको उपस्थिति छ, अर्कोको जीवनमा नि पिट्टु छैन। एउटा मान्छेलाई नि परमेश्वरको उपस्थिति त्यस कोठामा आएको थाहा भइसक्यो, एउटा मान्छे नि आत्मामा उहाँको आत्मासँग जोडिसक्यो, उहाँको आत्मा बोल्नु थालिसक्नुभयो, ऊ आत्माले भरेर प्रार्थना गर्दैछ, वर्सिप गर्दैछ, ऊ टुट्दैछ, ऊ निको हुँदैछ, ऊ रुँदैछ, ऊ चङ्गाइ हुँदैछ एउटा मान्छे। तर अर्को मान्छे चाहिँ हाई हाई गर्दैछ। किन? किनकि एउटा मान्छेको जीवनमा परमेश्वरको उपस्थिति छ, अर्को मान्छेको जीवनमा 1% पनि छैन। अझ धेरै विश्वासीहरूको लाइफमा नि प्रेजेन्स अफ गड छैन। रोमी 3:23, परमेश्वरको उपस्थिति के कारणले हटेर जान्छ? किनकि सबैले पाप गरेका छन् र परमेश्वरको उपस्थितिसम्म पुग्नुबाट चुकेका छन्। महिमा भनेको उपस्थिति नै भनेको, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म, परमेश्वरको उपस्थितिसम्म पुग्नुबाट चुकेका छन्। आज धेरै विश्वासीहरू नि घन्टौँ घन्टौँ प्रार्थना गर्दाखेरि पनि नि परमेश्वरको उपस्थितिभित्र पस्नै सक्दैन। अनि यदि आज हामीले 100 जना विश्वासीलाई उठाएर सोध्यो भने नि, के तपाईँलाई परमेश्वरको उपस्थिति कस्तो हुन्छ थाहा छ? के तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुभएको छ भनेर हामीले सोध्यो भने नि 100 जना विश्वासी मध्ये नि मुस्किलले एकजनाले भन्छ। कतिजना विश्वासीलाई परमेश्वरको उपस्थिति हुँदा कस्तो हुन्छ त्यो पनि थाहै छैन, त्यो थाहा छैन। यदि हाम्रो जीवनमा नि पाप गर्ने बानी छ, बारम्बार त्यही पाप गर्ने बानी छ, बारम्बार पाप गर्ने बानी छ भने नि परमेश्वरको उपस्थितिभित्र हामीले पस्नु गाह्रो हुन्छ। वचन बोल्दै गर्दाखेरि तपाईँ सँगै बसेको तपाईँको घरदेखि नै आएको तपाईँको दिदीले, तपाईँको बहिनीले नि वचनको प्रकाशलाई समातेर छुटकारा भएर आशिष पाउँदै गर्दाखेरि नि तपाईँको जीवन नि जस्तोको त्यस्तै हुन्छ, किनकि तपाईँको जीवनमा पाप छ। परमेश्वरको उपस्थिति तपाईँको जीवनमा कसरी ल्याउन सकिन्छ? पुस्तक 3 अध्यायको 19 पद, यसकारण पश्चाताप गर्नुहोस् र फर्किनुहोस् कि तपाईँको पापहरू मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। हालेलुया। यहाँ के भन्छ बाइबलले? यसकारण पश्चाताप गर्नुहोस् र आफ्नो पापदेखि फर्किनुहोस् कि तपाईँको पापहरू क्षमा होऊन् र परमप्रभुको उपस्थितिबाट तपाईँको जीवनमा आनन्दको समय आओस्। हालेलुया, हालेलुया, हालेलुया।
बाइबलले दामी कुरा भन्छ के, पश्चाताप गर्नुहोस् र फर्किनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट नि फेक बनावटी आनन्द होइन, सक्कली आनन्द आओस्, जेन्युन आनन्द आओस्। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। को कसलाई आनन्दभित्र पस्नु मन लागेको छ त्यसो गर्नुहोस्। को कसलाई जिन्दगीमा आनन्द चाहिएको छ? आनन्द र मोजमजा फरक कुरा हो फेरि। ओहो, बल्ल पास्टर बाले भन्यो आज चाहिँ ठिक्कै मेरै मनको कुरा भयो, आज म चर्च गएको राम्रो भयो। त्यो आनन्द भनेको होइन, आनन्द बेग्लै हो, मोज मजा बेग्लै हो। आनन्द चाहिँ पवित्र आत्माको फल हो, मोज मजा चाहिँ नि शरीरको कामहरू प्रकट हुने कामहरू हो। हालेलुया। को कोलाई परमेश्वरको आनन्द चाहिएको छ? को कोलाई परमेश्वरको आशिष चाहिएको छ? को कोलाई परमेश्वरको समृद्धि चाहिएको छ? को कोलाई परिवारमा मिलाप चाहिएको छ? को कोलाई आर्थिक वृद्धि चाहिएको छ? को कोलाई जिन्दगीमा शान्ति चाहिएको छ? एउटै भाषामा को कोलाई परमेश्वरको आशिष चाहिएको छ? Raise your hand. यहाँ बाइबलले के भन्यो? परमप्रभुको उपस्थितिबाट। जो मान्छे परमेश्वरको उपस्थितिमा बस्छ नि, त्यो मान्छेलाई नि परमेश्वरको आशिषले मात्रै होइन, सुरक्षाले मात्रै होइन, समृद्धिले मात्रै होइन, अन्तिम पोइन्ट मुहारले पनि पछ्याउँछ। जब मोसा परमेश्वरको उपस्थितिमा बसेर निस्क्यो नि, मोसाको महिमा इजरायलीहरूले हेर्नु नसक्नु भएर नि मोसाले अनुहार ढाकेको थियो। को कोले बुझ्नुभयो? मेरो विश्वासीहरू, हामी परमेश्वरको उपस्थितिमा बस्ने बानी गऱ्यो भने नि परमेश्वरले आफ्नो मुहार नि तपाईँको मुहारमा चम्काउनुहुन्छ। यो चाहिँ नि तपाईँलाई हेर्दाखेरि मान्छेले नि अरे होइन के हो, कस्तो यीशु जस्तो लाग्छ त, होइन मान्छे त कसरी। हालेलुया। को कोले बुझ्नुभयो? Raise your hand. को कोले बुझ्नुभयो मैले भर्खरै के भने? तपाईँको मुहारमा नि यीशुले मुहार चम्काउनु पर्ने हुन्छ। तपाईँ उहाँको उपस्थितिभित्र नि बस्नुपर्ने हुन्छ। तपाईँले उहाँलाई भेट्नुको लागि नि समय छुट्याउनु पर्ने हुन्छ। तपाईँ उहाँको उपस्थितिभित्र नि घन्टौँ घन्टा बस्नुपर्ने हुन्छ। Mobile off, Facebook off, WhatsApp off, TikTok off. TikTok त अफ मात्र होइन, डिलिट गरिदिनु पर्ने हुन्छ। Instagram off, wifi off, only you and God. Hallelujah. केवल तपाईँ अनि परमेश्वर अनि परमेश्वरको उपस्थिति अनि परमेश्वरको आत्मा, अनि जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ नि त्यहाँ चाहिँ नि छुटकारा हुन्छ। तपाईँले आफ्नो छुटकारा कहाँ खोज्दै हुनुहुन्छ? मान्छेबाट? न, परमेश्वरको उपस्थिति। म यहाँबाट हेरेर चाल पाइरहेको छु, कतिजनालाई परमेश्वरको आत्माले छोएर आँसु झार्दै हुनुहुन्छ। यो उपस्थितिभित्र पस्ने मान्छे हो। कतिजनाको कान रातो भइरहेको छ। मैले बोल्दा बोल्दै म यहाँबाट देखिरहेको छु, त्यो अभिषेकले छुँदैछ। तपाईँको घरमा नि बरु नि पाले भएर बस्नु दिनुहोस्। My Jesus, hallelujah, hallelujah, hallelujah. जब उहाँको उपस्थितिभित्र तपाईँ पस्नुहुन्छ नि, तपाईँको शरीरले तपाईँलाई दिँदै दिँदैन, ए के गरेको, तेरो व्यवहार छ, स्कुलमा जा, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यस्तो सम्झाइदिन्छ नि शरीरले नि। अघिसम्म फेसबुकमा आनन्द भइरहेको थियो, शरीरले केही भनेकै थिएन, अघिसम्म ढुक्कै भइरहेको थियो। प्रार्थनामा छिर्ने बित्तिकै शरीर अब एक्टिभ हुन्छ अनि शरीरले दुनियाँ कुरा सम्झाइदिन्छ, किनकि शरीरको विरुद्धमा आत्माले, आत्माको विरुद्धमा शरीरले लडाइँ परेको हुन्छ। शरीरले नगर भन्छ अनि हाई प्रार्थना गर्नु बसेको छ, हाई हाई आउँछ। कतिलाई त यति साह्रो गाह्रो पर्छ कि अन्य भाषा रिखाटा बा हाई गरिरहेको हुन्छ। त्यो चाहिँ अति नै भएको हो। My Jesus, hallelujah. विश्वासीहरूको स्पिरिचुअल अवस्था, स्पिरिचुअल पोजिसन, स्पिरिचुअल कन्डिसन गाह्रो, एकदम गाह्रो, एकदम गाह्रो, एकदम गाह्रो। हे प्रभु, यो पुस्तालाई तपाईँले प्रार्थना गर्ने पुस्ता बनाइदिनुहोस् प्रभु। यो पुस्ताले प्रार्थना गर्दैन प्रभु, यो पुस्ताले प्रार्थना गर्दैन, यो पुस्ताले परमेश्वरलाई खोज्दैन प्रभु। यो पुस्ताले नि तपाईँको हातलाई मात्र खोज्छ प्रभु, तपाईँको मुहारलाई खोज्दैन। लडाइँ हुन्छ नि पुरा, लडाइँ पुरा हुन्छ। एक घन्टासम्म त तपाईँको शरीरले प्रार्थना गर्नै दिँदैन। अन्य भाषा बोल्दाखेरि पनि कतिखेर एक घन्टा बित्छ र घडी हेर्न पाएँ, आमामा अझै भर्खर 5 मिनट भएछ। अनि एक घन्टा हुनु लाग्छ नि, अनि त्यहाँदेखि फेरि आमा यस्तो खुसी भएर कि रिखाटा बाठे खोरा बासेट, अब एक घन्टा बित्नु लाग्यो नि त। ओ त्यो एक घन्टा बित्नु लागेको खुसी भएको होइन फेरि, त्यो चाहिँ बल्ल तपाईँको स्पिरिट चाहिँ नि सुटप भएर माथि आएको, बल्ल तपाईँको आत्मा चाहिँ तयारी भयो। अब चाहिँ तपाईँको प्रार्थना सुरु हुनु पर्थ्यो, तपाईँ निस्केर हिँडिदिनु भयो। अब चाहिँ तपाईँसँग पवित्र आत्मा बोल्नु सुरु गर्नुहुन्थ्यो। परमेश्वर आत्मा हुनुहुन्छ भाइ, शरीर होइन। आत्मा आत्मासँगै बोल्नुहुन्छ। बल्ल तपाईँको आत्मा चाहिँ माथि आइरहेको थियो, बल्ल तपाईँको आत्मा चाहिँ एक्टिभ भइरहेको थियो। अब तपाईँ हिँड्दिनु भयो मामेन भनेर, अनि तपाईँको गुनासो छ, प्रभु बोल्नुहुन्न। My Jesus, hallelujah, hallelujah, hallelujah. जब म उहाँको उपस्थितिभित्र पस्छु नि, my Jesus, मेरो त यो हातको कपालहरू स्ट्रेट हुन्छ हो, झुम झुम भइरहेको हुन्छ। My Jesus, अन्य भाषा बोल्दाखेरि पनि रिहान्डा बो सेखे टे खिरे आक्कु आगे गरिरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ उहाँको उपस्थितिमा बस्दाखेरि। हालेलुया। जतिको उपस्थितिभित्र पस्ने बानी छैन। आज म तपाईँलाई न्याय गर्नु आएको होइन, यो बानी बसाल्नुहोस्। जब तपाईँलाई बानी हुन्छ नि, अनि तपाईँले भन्नुहुन्छ कि प्रभु तपाईँको उपस्थिति मसँग भएन भने नि म कहीँ पनि जान्न। दाँत ब्रस गर्नु कसैले भन्नुपर्छ? तपाईँको बानी भइसक्यो। बिहानै उठेर ए मुख धो कसैले भन्नुपर्छ? तपाईँको बानी भइसक्यो। प्रार्थना गर भन्नुपर्छ नि, किनकि बानी भएको छैन। जब तपाईँले प्रार्थना गर्ने बानी बसाल्नुहुन्छ नि, मेरो विश्वासीहरू, किचकिच गर्ने पत्नी नबन्नुहोस्, प्रार्थना गर्ने पत्नी बन्नुहोस्। कचकच गर्ने श्रीमान नबन्नुहोस्, प्रार्थना गर्ने श्रीमान बन्नुहोस्। कचकच गर्ने छोराछोरी नबन्नुहोस्, प्रार्थना गर्ने छोराछोरी बन्नुहोस्। कचकच गर्ने बाबुआमा नबन्नुहोस्, प्रार्थना गर्ने बाबुआमा बन्नुहोस्। प्रार्थना गर्ने योद्धा बन्नुहोस्। हालेलुया। प्रार्थनाभित्र पस्नुहोस्, प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, परमेश्वरको उपस्थितिभित्र पस्नुहोस्। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरूको रहस्य म तँलाई बताउनेछु। हालेलुया। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको जीवनमा नि स्वर्गहरू उग्रन थाल्छ। जब तपाईँले प्रार्थनाभित्र पस्नु सुरु गर्नुहुन्छ नि, तपाईँको जिन्दगीमा नि परमेश्वरको आशिषहरू पस्नु सुरु गर्छ।